हेर्दा हेर्दै 2081 सकियो र अब 2082 सुरु भइ नै सक्यो र यत्तिकै भोलि पढ्छु भोलि गर्छु भन्दा भन्दै फेरि एक वर्ष बित्यो, जुन वर्ष तपाईले धेरै सपना देख्नुभयो होला, धेरै योजना बनाउनु भयो होला, तर तपाई अझै त्यही हुनुहुन्छ। परिवर्तन केही भएको छैन। कतिले कलेज पढ्नुभयो होला, कतिले सरकारी जागिरको लागि लड्नुभयो होला र कतिले नेपालमै केही गर्छु भन्दा भन्दै यो वर्ष बित्यो होला। र अब सोच्दै हुनुहुन्छ होला केही नगरेर वर्ष बित्यो अनि टेन्सन लिएर बस्नु भएको छ होला। यदि त्यस्तो हो भने फेरि झुक्नुहोस्। 2081मा के के गल्ती गर्नुभयो सम्झिनुहोस् र अब ती गल्ती सच्याउँदै अझै कडा मेहनत र सङ्घर्ष गर्नको लागि आफूलाई तयार पार्नुहोस्। किनकि तपाईँ हामी नर्मल मान्छे हो, हामी के जित्छौँ के हार्छौँ, तर हार मानी सिक्छौँ र फेरि उठेर अगाडि बढ्छौँ। यदि तपाईँ 2082मा सफल बन्न चाहनुहुन्छ भने कमेन्टमा एस लेख्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउनुहोस् सुरु गरौँ 2082। याद गर्नुहोस् 2081 त गयो, तर 2082 तपाईँको जिन्दगी बदल्ने अन्तिम मौका हुन सक्छ। के तपाईँ 2083 आउँदै गर्दा कुनै राम्रो पदमा हुन चाहनुहुन्छ? आफूले तयारी गरिरहेको क्षेत्रमा नाम निकाल्न चाहनुहुन्छ? नेपालमै केही गर्छु भन्ने सोच पुरा गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने आजैदेखि 2082 को लागि टार्गेट बनाउनुहोस्। कपीमा लेखेर भित्तामा र दिमागमा छाप्नुहोस् र 2082 एक्लै बसेर दुःख, पीडा, समस्या र चुनौतीलाई झेल्दै सङ्घर्ष गर्नको लागि तयार हुनुहोस्। किनकि सपना त सबैले देख्छन्, तर सफल उनीहरू नै हुन्छन् जसले सङ्घर्ष गर्छन्। तर सङ्घर्ष पनि सही तरिकाले सही ठाउँमा गर्न जरुरी छ। एकैछिन सोच्नुहोस्, तपाईँ कलेज पढिरहनु भएको छ, तर किन पढिरहनु भएको छ भन्ने थाहा नै छैन। कुनै सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, तर मनभित्र डरै डर मात्र छ। म सक्दिनँ कि, सबै विदेश जान्छन्, म नि गइजाम कि, यस्तै सोचेर बस्नुहुन्छ र धेरैजसो समय मोबाइलमै बिताइरहनु भएको छ। यदि त्यस्तो हो भने तपाईँ 2082मा पनि सफल हुन निकै गाह्रो हुन सक्छ। त्यसैले याद गर्नुहोस्, तिमी सक्दैनौ भनेर अरूले भनेको कुरा तबसम्म मात्र सत्य हुन्छ जबसम्म तपाईँ आफैले स्वीकार गर्नु हुँदैन। त्यही भएर मनमा 12 थरी कुरा खेलाएर बस्नुभन्दा सिधा एक वर्षको प्लान बनाउनुहोस् कि यो एक वर्षपछि 2083मा कहाँ पुग्न चाहनुहुन्छ र त्यही प्लान अनुसार रात दिन एक गरेर सङ्घर्ष गर्नुहोस्। तपाईँ 2082मा जिन्दगी नै बदल्न सक्नुहुन्छ। हेर्नुहोस्, 2082ले तपाईँलाई हरेक दिन एउटा मौका दिनेछ, तर त्यो मौकालाई चिनेर सही सदुपयोग गर्न जरुरी छ। किनकि तपाईँ 20 घन्टा मोबाइल चलाएर अनि 4 घन्टा मात्र पढेर अफिसर बन्ने सपना देख्नुहुन्छ भने तपाईँ कहिले सफल हुनुहुँदैन। त्यसैले सङ्घर्ष चाहिँ गर्नै पर्छ। 2082मा जीवन बदल्ने हो भने पहिले सोच बदल्नुहोस् र कार्य अनि कार्य गर्ने तरिका बदल्नुहोस्। परिणाम त आफै बदलिनेछ। सधैँ याद गर्नुहोस्, आजको पसिना भोलिको सफलता हो। त्यसैले 2082लाई कुनै सामान्य वर्ष नबनाउनुहोस्। यो तपाईँको सङ्घर्ष र जिन्दगी बदल्ने वर्ष हो। याद गर्नुहोस्, अब बहाना होइन, परिणाम देखाउने हो। एकपल्ट साँच्चीकै मेहनत गर्नुहोस्। 2082मा सफल हुन तपाईँलाई संसारको कुनै शक्तिले रोक्न सक्ने छैन। त्यसैले अब हारको होइन, जितको मजा लिने हो। सही सोच, सही सङ्घर्ष र सही प्रयासले नै सफलता मिल्छ। त्यसैले उठ्नुहोस्, जुट्नुहोस् र एक्लै अगाडि बढ्नुहोस्। जब तपाईँ सफल बन्नुहुनेछ, तपाईँको पछाडि तपाईँको लागि ताली बजाउनेको कमी हुने छैन। 2082ले तपाईँलाई पर्खिरहेको छ। जानुहोस्, तपाईँको विजेताको लागि 2082 पर्खेको पर्खै छ र तपाईँको विजेता देख्न चाहन्छ। त्यसैले तपाईँ 2082मा सही तरिकाले सही ठाउँमा मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस् र 2082मा सफल भएर देखाउनुहोस्। किनकि बोलेर होइन, गरेर देखाउने बेला आएको छ। सुतेर होइन, उठेर पढ्ने बेला आएको छ। पढ्नुहोस्, अगाडि बढ्नुहोस्। मान्छेहरू भन्छन् पढेर काम छैन, जानुपर्ने विदेश नै हो। तर याद गर्नुहोस्, जसले मेहनत गरेर पढ्छ नि, यदि अरू सुतिरहेको छ तपाईँ उठेर पढ्नुहुन्छ। तपाईँलाई रातिको निन्द्रा लाग्दैन, दिनमा भोक लाग्दैन र त्यसरी आफ्नो सफलता र सपनाको लागि दौडिनुहुन्छ भने तपाईँ अवश्य पनि सफल हुनुहुन्छ। र सफलता यति मात्र होइन, तपाईँको पाउ भूमिमा हुनेछ भने तपाईँको सफलताले शिखर छुनेछ। त्यसैले 2082लाई स्वागत गर्नुहोस् भव्य तरिकाले र सुरुवात गर्नुहोस् भव्य तरिकाले, त्यो पनि एक्लै सङ्घर्ष र मेहनत गर्दै। र यो भिडियो कस्तो लाग्यो, यो भिडियोलाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई सेयर गर्नुहोला, ताकि उनीहरूले पनि 2082 मिस नगरून्।